नमस्कार, गैर आवासीय नेपाली सङ्घको यो सन्देशमूलक भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म यस गैर आवासीय नेपाली सङ्घको एन्ड्रोइड एप्लिकेसन स्मार्ट एनआरएनएमा मेम्बरसिप रजिस्ट्रेसनको लागि कसरी आवेदन दिन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम तपाईले हाम्रो एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगल प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा स्मार्ट एनआरएनए सर्च गर्नुहोस् र सर्च गरिसकेपछि त्यो एपलाई इन्स्टल गर्नुहोस्। एप्लिकेसन इन्स्टल भइसकेपछि आफ्नो होम पेजमा गई स्मार्ट एनआरएनए नाम गरेको एप्लिकेसन खोज्नुहोस् र त्यो एप्लिकेसन खोल्नुहोस्। र स्मार्ट एनआरएनए एप्लिकेसन खोलिसकेपछि तपाईले हाम्रो एपको होम पेज देख्नुहुनेछ, जसमा क्रिएट न्यू अकाउन्ट र लगइन हुनेछ। यदि तपाई पुरानो युजर हो भने लगइनमा थिचेर सिधै लगइन गर्न सक्नुहुन्छ, तर यतिखेर मैले नयाँ मेम्बरसिप रजिस्ट्रेसन प्रक्रिया देखाउनको गइरहेको कारणले म क्रिएट न्यू अकाउन्ट थिच्नेछु। साइन अप पेजमा एउटा फर्म डिस्प्ले हुनेछ, जसमा तपाईलाई सिस्टमले तपाईको देश, तपाईको फोन नम्बर, तपाईको इमेल आदि विवरणहरू माग्नेछ। अहिले मैले तपाईलाई देखाउनको लागि स्याम्पल विवरण हाले पनि तपाईले आफूले रजिस्ट्रेसन गर्दा भने आफ्नो सक्कली विवरण हाल्नुहोला। र अहिले मैले टेस्टको लागि सजिलो किसिमको पासवर्ड हाले पनि तपाईले भने अरूले गेस गर्न नसक्ने किसिमको पासवर्ड हाल्नुहोला। यसमा ध्यान दिनुपर्ने कुरा भने भेरिफिकेसन मेथड रहेको छ। भेरिफिकेसन मेथडमा तपाईले अहिले जुन भेरिफिकेसन मेथड छनौट गर्नुहुन्छ, भविष्यमा तपाईको ओटिपी सोही भेरिफिकेसन मेथडमा जाने गर्दछ। र टर्म्स एन्ड प्राइभेसी पोलिसीमा क्लिक गर्नुहोस् र सम्पूर्ण टर्म्स एन्ड प्राइभेसी पोलिसी पढ्नुहोस्। यदि तपाईलाई यी टर्म्स एन्ड प्राइभेसी पोलिसी मन्जुर छन् भने एप्लिकेसनबाट ब्याक बटन थिचेर I agree भनेर थिच्नुहोस्। एग्री गरिसकेपछि भेरिफाई बटनमा थिच्नुहोस्। भेरिफाई बटनमा थिचेपछि ओटिपी पेज खुल्नेछ। यसमा तपाईलाई 4 अङ्कको वान टाइम पासवर्ड मागिनेछ। यो ओटिपी तपाईले अघिल्लो पेजमा छनौट गर्नुभएको भेरिफिकेसन मेथड इमेल वा फोन नम्बरमा जानेछ। अहिलेको लागि भने मैले इमेल आइडी मेरो भेरिफिकेसन मेथड छनौट गरेको कारणले मेरो इमेलमा भेरिफिकेसन कोड जानुपर्दछ। त्यो इमेल हेर्नको लागि म यो एपबाट मेरो जिमेल एप खोल्नेछु र जिमेल एपमा मलाई एउटा ओटिपी को इमेल आएको हुनेछ। र स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले एउटा नयाँ इमेल आएको छ जसमा रिक्वेस्ट फर भेरिफिकेसन भनिएको छ। म यो इमेललाई खोल्नेछु र इमेलभित्र सम्पूर्ण मेसेज पढी मेरो ओटिपी कोडलाई खोज्नेछु। यो ओटिपी कोड म याद गर्नेछु र मेरो एप्लिकेसनमा गएर यी 4 अङ्कहरू लेख्नेछु। यदि केही समस्याको कारण तपाईको भेरिफिकेसन कोड आएन भने तपाईले 2 मिनेट कुर्नुपर्ने हुन्छ र 2 मिनेटपछि तपाईले स्क्रिनमा देखाइएको जस्तै रिसेन्ड बटन थिचेर पुनः भेरिफिकेसन कोडको लागि अनुरोध गर्न सक्नुहुन्छ। र ओटिपी हालिसकेपछि भेरिफाई बटन क्लिक गर्नुहोस्। भेरिफाई गरिसकेपछि मेम्बरसिप सेक्सन खुल्नेछ। यसमा 3 चरणमा तपाईलाई तपाईको विवरणहरू मागिनेछन्। पहिलो चरणमा तपाईलाई तपाईको व्यक्तिगत विवरण मागिनेछ। दोस्रो चरणमा तपाईलाई केही कागजातहरू अपलोड गर्न भनिनेछ भने तेस्रो चरणमा तपाईले मेम्बरसिप फिस भुक्तानी गर्नुपर्नेछ।
पहिलो पेजमा तपाईलाई तपाईको व्यक्तिगत विवरण मागिनेछ। यसमा तपाईलाई तपाईको पेशा, तपाईको जन्ममिति आदि विवरणहरू मागिनेछन्। यी सबै विवरणहरू भर्नुहोस् र एकचोटि पुनः भेरिफाई गरी नेक्स्ट क्लिक गर्नुहोस्। दोस्रो चरणमा तपाईलाई डकुमेन्ट अपलोड गर्न भनिनेछ। यसमा अपलोड गरिने डकुमेन्टको प्रकार तपाईको एनसीसी अनुसार छुट्टा छुट्टै हुन सक्छ। तपाईको एनसीसीले मागेको डकुमेन्ट यस ड्रपडाउनमा थिचेर हेर्नुहोस् र ती डकुमेन्टहरू तयार पार्नुहोस्। अब म त्यहाँ देखाइएको अपलोड आइकनमा थिचेर मेरो कागजात अपलोड गर्नेछु र अपलोड गर्दा तपाईलाई दुईटा माध्यम देखाइनेछ, क्यामेरा र ग्यालरी। यी दुई मध्ये म भने अहिलेलाई ग्यालरी चुज गर्नेछु र मेरो मोबाइलमा ब्राउज गरेर सो डकुमेन्टलाई अपलोड गर्नेछु। र स्क्रिनमा देखाइएको ठाउँमा टिक मार्क लागेर आएपछि तपाईको डकुमेन्ट अपलोड कन्फर्म हुनेछ। त्यसैगरी अब म ब्याक भ्यू भने क्यामेराबाट अपलोड गरेर देखाउनेछु र त्यसको लागि म क्यामेराको आइकन थिच्नेछु र पर्मिसन अलाउ गर्नेछु। क्यामेराबाट अपलोड गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले आफ्नो डकुमेन्ट पूर्ण रूपमा यहाँ देखाइएको यो फ्रेमभित्र पर्ने गरी हाल्नुपर्ने हुन्छ। यदि तपाईले यो फ्रेमभन्दा बाहिर आफ्नो डकुमेन्ट खिच्नुभयो भने सो डकुमेन्ट काटिनेछ र हेर्न मिल्ने छैन। त्यसपछि म सेकेन्डरी डकुमेन्ट अपलोड गर्न गइरहेको छु। सेकेन्डरी डकुमेन्टमा ब्याक भ्यू नचाहिने हुनाले म फ्रन्ट भ्यू मात्रै अपलोड गर्नेछु। यसको लागि म पुरानै प्रक्रिया अपनाई ग्यालरीमा ब्राउज गरी आफ्नो वर्क पर्मिट अपलोड गर्न गइरहेको छु। र टिक मार्क लागेर कन्फर्मेसन आएपछि म सेल्फीतर्फ अगाडि बढ्नेछु। सेल्फी अपलोड गर्दा तपाईको फ्रन्ट क्यामेरा अटोमेटिक खुल्नेछ र तपाईलाई कुनै पनि क्लिकको बटन दिइने छैन। फोटो खिच्नको लागि तपाईले माथि दिइएको यी गाइडलाइन्सहरूलाई फलो गर्नुपर्ने हुन्छ र यी गाइडलाइन्सहरू पुरा भएपछि तपाईको फोटो आफै खिचिनेछ। र सर्वप्रथम तपाईले आफ्नो फेस क्यामेराको बीचमा पार्नुपर्ने हुन्छ, त्यसपछि आँखा झिम्काउनु पर्ने हुन्छ र त्यसपछि हाँस्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईको सेल्फी आफै अपलोड हुन्छ। त्यसपछि प्रोफाइल फोटो पनि म पुरानै प्रक्रियामा गई ग्यालरीबाट अपलोड गर्नेछु र अपलोड गरिसकेपछि नेक्स्ट गर्नेछु। डकुमेन्ट अपलोड पछि तेस्रो चरणमा हामीलाई मेम्बरसिप फिस भुक्तानी गर्नुपर्ने हुन्छ। मेम्बरसिप फिस भुक्तानी गर्ने तीन प्रक्रियाहरू छन् र यी तीन मध्ये तपाईको एनसीसीमा एक वा एक भन्दा बढी हुन सक्छ। ब्याङ्कबाट भुक्तानी गर्नु परेमा आफ्नो मेम्बरसिप टाइप छनौट गर्नुहोस् र त्यही पेजमा दिएको विवरणमा भुक्तानी गरी सोको पेमेन्ट रिसिप्ट वा स्क्रिनसट अपलोड गर्नुहोस्। अपलोड गर्ने प्रक्रिया डकुमेन्ट अपलोड जस्तै रहेको छ। यदि तपाईको एनसीसीमा पेपाल अप्सन छ भने तपाई पेपाल अप्सन चुज गरी पेपालको वेबसाइटमा गएर समेत पेमेन्ट गर्न सक्नुहुन्छ। यति बेला भने म क्यास अर्थात् नगद भुक्तानी गरेको भनी मेम्बरसिप छनौट गरी नेक्स्ट गर्नेछु। नगद भुक्तानी गर्दा त्यहाँ दिएको रकम तपाईले एनसीसी वा सम्बन्धित व्यक्तिलाई भेटेर भुक्तानी गर्नुपर्नेछ। त्यसपछि रिभ्यू पेज खुल्नेछ जसमा तपाईले आफ्नो सबै विवरणहरू ठिक छ वा छैन चेक गर्नुहोस् र यदि केही गलत छन् भने वा सच्याउनु पर्ने छन् भने एडिट थिचेर सच्याउनुहोस्। अहिलेलाई भने म सबै विवरणहरू ठिक छन् भनेर कन्फर्म थिच्नेछु र मेम्बरसिपको प्रक्रिया यस सँगसँगै पुरा भएको छ र तपाई यतिखेर हाम्रो एनआरएनए को ड्यासबोर्ड देख्न सक्नुहुन्छ। अब म तपाईहरूलाई यस ड्यासबोर्डमा रहेका केही फिचर्सहरूको बारेमा बताउन गइरहेको छु। सबैभन्दा महत्त्वपूर्ण भनेको नोटिफिकेसन आइकन रहेको छ। टप राइटमा रहेको यो नोटिफिकेसन आइकनमा तपाईको मेम्बरसिप प्रक्रियाबारे सम्पूर्ण जानकारी आउनेछ।
अहिलेलाई भने मेम्बरसिप सबमिटेड भएको नोटिफिकेसन आइसकेको छ। त्यस्तै प्रोफाइल सेक्सनमा तपाईले आफ्नो प्रोफाइल स्ट्याटस हेर्न सक्नुहुन्छ। अहिलेलाई मेरो प्रोफाइल स्ट्याटस सबमिटेड अर्थात् बुझाइएको भन्ने रहेको छ। अब म तपाईहरूलाई तपाईको मेम्बरसिप एप्लिकेसन केही डकुमेन्ट नपुगेर वा केही कारणले होल्ड अर्थात् पेन्डिङमा गएमा वा रिजेक्टेड भएमा सो एप्लिकेसनलाई तपाईले फेरि कसरी अपडेट गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यस भिडियोमा मैले तपाईलाई मेरो एप्लिकेसन एकैछिनमा भेरिफाई भएको देखाए पनि यस प्रक्रियाका लागि केही दिन लाग्ने गर्दछ। अब म फेरि लगइन गरेर तपाईहरूलाई पेन्डिङ भएपछिको सिनारियो देखाउन गइरहेको छु र तपाईहरू देख्न सक्नुहुन्छ मेरो होम पेजमा नै मेम्बरसिप पेन्डिङ भएको जानकारी आएको छ र एडमिनको सन्देश पाउनको लागि हामीले नोटिफिकेसन आइकनमा क्लिक गर्नेछौँ र तपाईहरू देख्न सक्नुहुन्छ नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै एडमिनले मेरो प्राइमरी फ्रन्ट डकुमेन्ट नमिलेको भन्ने जानकारी दिएको छ र यो सँगसँगै तपाईको मेम्बरसिप होल्ड भएको जानकारी तपाईको इमेलमा पनि आउनेछ। र यतिखेर तपाई देख्न सक्नुहुन्छ मेरो जिमेलमा एउटा नयाँ इमेल आएको छ जसमा मेम्बरसिप होल्ड भएको जानकारी आइसकेको छ र यही जिमेलमा तपाईहरूले एडमिनले पठाएको सन्देश पनि देख्न सक्नुहुन्छ। अब भने म तपाईहरूलाई यो एप्लिकेसन कसरी फेरि अपडेट गर्न सकिन्छ एडमिनले भनेअनुसार भन्ने विषयमा जानकारी दिन गइरहेको छु। एनआरएनए एप खोल्नुहोस् र सुरुमै देखाइएको प्रोसिड बटन थिच्नुहोस्। त्यसपछि आएको सेक्सनहरूमा कुनै पनि परिवर्तन नगरी सिधै अपलोड डकुमेन्ट सेक्सनमा जानुहोस् र अपलोड डकुमेन्ट सेक्सनमा एडमिनले प्राइमरी फ्रन्ट ठिक नभएको जानकारी दिएको कारणले प्राइमरी फ्रन्ट मात्रै अपडेट गर्नुहोस् र अगाडि बढ्नुहोस्। र एडमिनले भनेअनुसार म मेरो प्राइमरी फ्रन्ट डकुमेन्ट परिवर्तन गर्नेछु र अगाडि बढ्नेछु। त्यसपछि तपाईहरू सबै सेक्सनमा नेक्स्ट नेक्स्ट गर्दै अगाडि बढ्न सक्नुहुन्छ, किनभने हामीले एडमिनले भनेअनुसारको कागज परिवर्तन गरिसकेका छौँ। र थप कुनै पनि परिवर्तन नगरी म अगाडि बढ्नेछु र रिभ्यू सेक्सनमा पुगेपछि मेरो एप्लिकेसन कन्फर्म गर्नेछु। र कन्फर्म थिचिसकेपछि तपाईको मेम्बरसिप एप्लिकेसन पुनः सबमिट हुनेछ र एडमिनले तपाईको एप्लिकेसन फेरि हेरेर भेरिफाई गर्नेछन्। र तपाई अहिले देख्न सक्नुहुन्छ मेरो ड्यासबोर्डबाट मेम्बरसिप पेन्डिङ भनेर आएको म्यासेज हटेको छ। त्यो सँगसँगै तपाई हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल स्ट्याटस पनि पेन्डिङबाट पेन्डिङ अपडेटेड अर्थात् पेन्डिङ भएर पुनः अपडेट गरेको भनेर जानकारी आएको छ। अब म तपाईहरूलाई मेम्बरसिप एप्रुभ भएपछिको सिनारियो बताउन गइरहेको छु र अहिले मैले यो भिडियोमा मेरो मेम्बरसिप एकैछिनमा एप्रुभ भएको देखाए पनि मेम्बरसिप एप्रुभ हुनको लागि केही समय लाग्नेछ र म फेरि मेरो स्मार्ट एनआरएनए एप्लिकेसनबाट लगइन गर्न गइरहेको छु।
र प्रोफाइल सेक्सनमा तपाईँ देख्न सक्नुहुन्छ, मेम्बरसिप आइडी सिस्टमद्वारा जेनेरेट भइसकेको छ भने मेरो पेन्डिङ प्रोफाइल स्ट्याटस पनि पेन्डिङ अपडेटेडबाट एप्रुभ गएको छ। नोटिफिकेसनमा पनि मेरो मेम्बरसिप एप्रुभ भएको जानकारी आइसकेको छ। अहिलेलाई भने हाम्रो एन्ड्रोइड एप्लिकेसनमा मेम्बरसिप कार्ड जेनेरेट हुने फिचर छैन, तर भविष्यमा सो फिचरहरू पनि आउनेछन्। यस सँगसँगै गैर आवासीय नेपाली सङ्घको यो सन्देशमूलक भिडियो समाप्त भएको छ। यदि तपाईलाई अनलाइन रजिस्ट्रेसन वा मेम्बरसिप सम्बन्धी कुनै पनि प्रश्न वा तपाईले मेम्बरसिप रजिस्ट्रेसन गर्दा कुनै पनि प्रब्लमहरू आयो भने तपाईँ हामीलाई membership@nrna.org वा तल दिइएको इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।